सबैलाई जय मसीह। यता देखाइदिनुहोस् भाइ, यो के हो भनेर सोच्दै हुनुहुन्छ होला। यो धान हो। किसानले एकदमै दुःखको साथ रोपेको हुन्छ। एकदमै घाम पानी हेर्दैन उसले। पहिलो स्टेप हुन्छ यसको धानलाई भिजाउने, अनि भिजाइसकेपछि त्यसलाई छर्ने, अनि छरिसकेपछि छरेर मात्र हुँदैन, त्यसले त्यहाँबाट निस्किएको बिउलाई फेरि पनि त्यसलाई उखेलेर फेरि पनि हरेक ठाउँमा रोप्छ। अनि रोपिसकेपछि तपाईँले यतिसम्म देख्दै हुनुहुन्छ, रोपिसकेपछि यतिसम्म आउँछ। अनि अझै केही स्टेप बाँकी नै छ यसको धानमा परिणत हुनको लागि, केही स्टेप बाँकी नै छ। अनि त्यो स्टेपमा पुग्नको लागि अझै पनि केही किराहरू लाग्दैछ कि, घाँसहरू उम्रिँदैछ कि, सामाहरू उम्रिँदैछ कि हेर्छ किसानले। अनि त्यो घाँसलाई उखाल्छ, किरालाई मार्छ, त्यसपछि धानमा परिणत हुन्छ। तपाईँले ओरिजिनल चामलमा परिणत हुन्छ। त्यस्तै गरिकन हामी पनि स्वर्गको राज्यमा हिँड्दैछौँ, येशूसँग हिँडिरहेका छौँ। हामी येशूसँगको सम्बन्धमा हिँडिरहेका छौँ। हामी पनि अझै केही स्टेप बाँकी नै छ स्वर्गमा पुग्नको लागि। जसरी किसानले एउटा चामलको लागि दुःख उठाउँछ, त्यस्तै नै हामी पनि स्वर्गको लागि दुःख उठाएका हुन्छौँ। हाम्रो पनि अझै केही स्टेप बाँकी छ। जसरी यो धानको केही स्टेप बाँकी छ, त्यस्तै नै अझै हाम्रो पनि केही स्टेप बाँकी नै छ। तर हामी अवश्य नै स्वर्गको राज्यमा पुग्नेछौँ। किसानले जसरी ठान्छ, अब यो जति म दुःख गरे पनि यसले अवश्य नै धान दिन्छ, अवश्य नै चामलमा परिणत हुन्छ। अनि त्यो चामल खाएपछि मलाई आनन्द आउँछ, त्यो धान कटानी गरेपछि मलाई आनन्द आउँछ। त्यस्तै गरिकन एक दिन हामी पनि जति दुःख उठाए पनि, जति कष्ट उठाए पनि एक दिन हामी पनि त्यो स्वर्गमा रमाउनेछौँ। त्यो स्वर्गमा यति रमाहट हुनेछ, किनभने हामी स्वर्गको राज्यको लागि हिँडिरहेका छौँ।